हेलो, गुड मर्निङ, नमस्कार। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ भनेर। आज चाहिँ हाम्रो गुराँसी देवी दर्शन गर्ने कार्यक्रम रहेको छ। यहाँहरूको दिन शुभ रहोस्। लाग्यो है गुराँसे देवी मन्दिरमा। अब गुराँसे देवी दर्शन हामी सम्धि सम्धि चाहिँ लाग्यो। अब माथि बाटोमा जाँदा के हुन्छ कसो हुन्छ देखाउनेछौँ। तबसम्म चाहिँ यो भिडियोलाई हेरेर साथ दिनु होला यहाँहरूले है त। धन्यवाद। यो गुराँसे मन्दिरको विशेषता चाहिँ तपाईँहरूलाई मैले बुझेअनुसार चाहिँ म बताउन गइरहेको छु। यहाँ चाहिँ अब आफ्नो मनोकाङ्क्षाहरू पुरा होस् भनेर अनि आफ्नो परिवारजन आफन्तजनहरूको कल्याण होस्, सुख समृद्धि होस् भनेर चाहिँ यस विशेष गरी चाहिँ यहाँ दर्शन गरिने गरिरहेको छ। मैले बुझेअनुसार र यहाँ स्थानीय हाम्रो अङ्कलले भनेअनुसार चाहिँ बुझेअनुसार चाहिँ देशमा कुनै पनि ठुलो सङ्कट अनि परिवारजनमा सुख कल्याण होस् भन्नको निमित्त चाहिँ यहाँ विशेष गरी दर्शन गर्ने गरिरहेको छ र आफ्नो मनोकाङ्क्षाहरू पनि पुरा हुने भनेर चाहिँ हाम्रो मान्यता रही आएको छ। सम्धि पनि आइसक्यो। अब दुईवटा सम्धि भएर लाग्यो अब उकालो। कति 2 घन्टा पुगिसक्यो होइन माथि हामी?
अब फटाफट हिँड्दैछ।
होइन, मेरो क्यालकुलेसन टाइम चाहिँ 2 घन्टा हो।
हजुर, सायद लाग्छ होला, टाढै टाढै छ।
अब कति लाग्छ, टाढै छ लाग्छ यहाँको। तर मौसम एकदम सफा भयो है।
हजुर, रमाइलो। बेलुका पानी पऱ्यो चाहिँ बिहान पऱ्यो, नत्र बिहान पर्छ नि। यहाँको यस्तो भयो गुम्बा के भन्छ कि छोर्तेन
यस्तो भयो छोर्तेन
रामेछापमा के अरे धारा पानीमा भएको छोर्तेन भन्नु।
धारा पानीको छोर्तेन गुम्बा यो। हाम्रो सम्झेको घरदेखि माथितिर पर्छ यो चाहिँ छोर्तेन गुम्बा।
अँ छोर्तेन
यो देखो गाउँ का मकै, आप लोग देख सकते हैं इधर गांव का मकई
इतना हर्रा हर्रा।
कितना हरा हरा लग रहा है, हरा भरा लग रहा है, देख सकते हैं आप लोग। नीचे जरा कमरे में बताइए, यो चाहिँ पानी स्टोर गर्ने नि त। हाइकिङ खतरा हो नि हौ आज,
चिसो चिसो मौसम, बेलुका पानी पऱ्यो, अहिले शीतल भएको अवस्था।
ठिक्क भयो। को कोले होइन त, मेरो पनि चिप्लिँदो रहेछ। गाउँमा यसरी एक्सर्साइज भइहाल्छ नि। ओह बाटो खतरा।
मेन बाटो यताबाट छ नि।
के भन्छ अरे?
यता चाहिँ अब देउराली काभ्रेको कार्तिके देउराली।
कार्तिके देउराली।
अलि यता यो डिल खसेको जस्तो पहिरो गए जस्तो हल्का हल्का, त्यसलाई मादन। अनि यता तलसम्म बसेको ठाउँलाई चाहिँ कुराडी भन्छ, कुडारी कुडारी।
यसलाई कुडारी है, यसलाई चाहिँ कुडारी। के डाँडा यो? टेमाल डाँडा,
त्यसमा लाडा सुरु हुनु भयो।
टेमाल डाँडा आइपुग्यो। टेमाल डाँडा हाम्रो हाइकिङ
यताबाट राम्रो नहोला, यताबाट घामेर होला।
टेमाल डाँडा आइपुग्यो।
गुराँसी देवीसम्म यात्रा जाँदाखेरि
गुराँसी देवीको यात्रासम्म हाइकिङको जर्नी। देखो इधर भोगटे, हामी यता क्यामेरा फ्लिप गर्दै देखो भोगटे इधर।
ल कुहिरो पो आयो त।
ठिक छ। ल घरबाट 1 घन्टाको यात्रामा हामी यहाँ आइपुग्यौँ। यो ठाउँको नाम के छ सम्झी?
यो चाहिँ तिमाल डाँडा चौकीभन्दा अलि माथि, बोजिनीको चौकीभन्दा अलि माथि परेको छ।
चौकीभन्दा अलि माथि, चौकीभन्दा अलि माथि
तिमाल डाँडाकै घाममा आइपुग्यो, घुम्नुमा आइपुगेको छ।
घरमा आइपुग्यो। यहाँको भ्यू चाहिँ एकदम खतरनाक छ। यता बादल लागे पनि,
कुहिरो है, बादल कुहिरो।
बादल कुहिरो जे भने पनि
यहाँको स्कुल जस्तो लाग्यो
यो चाहिँ अब कति वर्षपछि आइन्छ थाहा छैन।
हजुर, यो स्कुल डाँडा।
स्कुल डाँडा होइन त, ल
हजुर, तिमाल डाँडा।
तिमाल डाँडाको स्कुलको नाम चाहिँ थाहा छैन। अब अगाडिको हिँड्छ। ल यहाँ सुन्तला खान मन भए चाहिँ पछि कार्तिकतिर
हजुर, एकदम स्पेसल, ठुलो ठुलो छ।
आयो हुने रहेछ है साथीहरू। यता ठुल्ठुलो मिठो मिठो
हिमालको हावाले टक्क भेटेको हुन्छ।
हिमालको हाले भेटेको।
चिसो हुन्छ कि?
चिसो खतरनाक चिसो होला नि यहाँ।
एकदम चिसो।
ल कति वर्ष पुरानो पिपलको बोट,
हजुर,
यो पुरानो घर, गाडी बाटोले गर्दा चाहिँ यो माथि डाँडा भएछ।
आफ्नो यात्रा जारी छ। हजुर,
यात्रा जारी छ। यता पनि छ, रमाइलो देखेको छ आज। यता चाहिँ हुस्सु आइरहेछ। ए गाडीबाट यताबाट हिँड्छ होला होइन, रोडै रोडै जाने होला नि हामी।
अब त रोडै रोड।
ल हामी पुग्नुपर्ने चाहिँ ऊ माथि हो,
त्यो ठ्याक्कै हुस्सु लागेको पहिलो
हुस्सु राखेको थोरै ठाउँ त्यहाँ पुग्नुपर्ने हामी चाहिँ। अब हेरौँ, अब
आधी घन्टा पुग्छ होला।
त्यहीँ पुगेर देखाउँछु त्यहाँको एक्टिभिटी, हाम्रो आजको एक्टिभिटी के के हुन्छ।
हजुर,
आजको हाम्रो गाइड यता हुनुहुन्छ।
पसिनाले चाहिँ लुत्रुकै भएको छ।
ठिक छ, पसिना निस्केको राम्रो हो, हाइकिङ हो नि त, हाइकिङ
हजुर, एक्सर्साइज राम्रै भइरहेको छ। जे होस् हिँड्न बिर्सेको रहन्छ अहिलेसम्म, धेरै वर्ष काठमाडौँ बसेको होइन।
एक्सर्साइज राम्रै भइरहेछ। दुईजना जाँदैछ उता। यस राम्रो छ यहाँको
पानी पानी हेर, फेरि स्विमिङ गरेर वाट्ट स्विमिङ पुल होला।
बाटो यस्तो छ, पानी सलल भन्ने एउटा गाना थियो, ए होइन वाटर सलल भन्ने नि गाना। बाटो यस्तो छ तर जस गाउँ गजब रमाइलो छ। ल खतरा खतरा बबाल।
आइरहेको छ। हजुर, रमाइलो, हजुर रमाइलो भइरहेको छ गर्मी, तर घाम चाहिँ चर्कै लाग्यो बिहान 7 बजेको भए पनि।
7 बजे घाम।
भिटामिन डी खाँदै हामी अगाडि बढ्दैछौँ आज।
यसको मतलब यो घाम चर्किने बेला दिउँसो पानी पर्छ कि।
होला सर।
यसको चाहिँ फल ठुलो छ क्या सबैभित्र, यसको छ नि यसको।
ए
अब हाम्रो बाटो चाहिँ तेर्सो भयो, उकालो सक्यो। अब
हजुर,
करिबन अब आधी घन्टा हिँडेपछि हाम्रो गन्तव्यमा पुगिन्छ।
4 पाँच गुन्ठामा हाम्रो चाहिँ 11 नम्बर चलाउँदैछ।
ठिक हो नि यो। ल
ए वातावरण त यस्तो खुलेको छ।
यतातिर आइपुग्यो हामी। यता जुम गरौँ गाउँतिर, गजब रमाइलो।
यता यता हुँदै जान्छ।
सानो सानो
यस्तो जाने पाङचेत के के हुँदै जान्छ, नामै बिर्सेछु होला।
हामी चाहिँ जाँदैछौँ अब अगाडि।
रमाइलो। हामी ठ्याक्कै त्यो रोडको तल आइपुगेको थियो अस्ति, यहाँ तल उयो बस्थ्यो निलो निलो घरहरू।
गुम्बाहरू पनि रहेछ यहाँ।
छ नि त्यो, यो कामा गाउँको हो त्यसकै उतापट्टि छ के अरे ऊ चाहिँ पसल।
ल अब चाहिँ आइपुग्यो जस्तो लाग्यो है।
हजुर, गन्तव्यतिर आइपुग्नु लाग्यो।
गन्तव्यतिर आइपुग्नु लाग्यो। करिबन घरदेखि हिँडेको 1 घन्टा 40 मिनटमा चाहिँ
गुराँसे देवी मन्दिरको नजिक नजिक।
गुराँसे देवी मन्दिरको नजिक नजिक आइपुग्यौँ। अब माथि पछि भिडियो चाहिँ बनाइ जानु पर्ला, यो किन काट्ने होइन,
हजुर, तल तपाईँको अलिक गर्मी गर्मी लागिरहेको थियो भने यहाँ चाहिँ अलि लेक लेक छ, चिसो चिसो मौसम।
पसिना सेलायो होला, चिसो हुँदैन,
उताबाट थाकेर आएको महसुस भयो भने यहाँ आउँदाखेरि चाहिँ पुरा फ्रेसनेस, पुरा इनर्जीका साथ अझै पनि रिकभर भइसक्यो हिँड्दा हिँड्दै।
एकदम फ्रेसनेस भयो। चिसोको कमाल, नेचुरल के भन्छ मेडिसिन।
हजुर हजुर, प्रकृति त्यही भएर जस्तो लाग्छ गाउँघरको मान्छेले चाहिँ गाउँ छोड्न नचाहनु भएको।
त्यस्तो त्यस्तो भएर अब अरे त्यहाँ ठिक छ, चिप्ले नै खोज्छ यो हिलो थियो कि अरे।
ब्रेक ब्रेक भन्दै
ल अब हामी चाहिँ यहाँ राइट साइड र लेफ्ट साइडमा बाटो छ, तर हामी चाहिँ लेफ्ट साइडको उकालो जान्छौँ।
ठिकै छ। अब यहाँ आउँदा चाहिँ मन्दिर जानलाई चाहिँ लेफ्टतिरको लिनुपर्छ।
यता गगन पानी जाने बाटो, यो चाहिँ
हजुर, गोगन पानी गुन्सा।
गगन पानी घुल्साल जाने बाटो। यो चाहिँ हाम्रो
ठ्याक्कै छ
मन्दिर जाने बाटो।
गुराँसेको छेउ पहिला हाट बजार लाग्ने बेला हाट बजार लाग्ने ठाउँ हो।
पहिला हाट बजार लाग्ने ठाउँ त्यस्तो छ। यता फुटबल ग्राउन्ड पनि छ। अहिले पछि फर्किँदाखेरि म देखाउँछु है तपाईँहरूलाई यता क्लिप चाहिँ। जान्छौँ अब उकालो हामी। त्यसो त बाटो ग्राभल गर्दैछ।
पुरा ढुङ्गा
लिएर अनि जानुपर्ने। एकजना मान्छेले खबर गरेपछि त्यो ठाउँमा लिन जानै पर्ने यस्तो छ।
अहिले चाहिँ एउटा मात्रै
अहिले एउटा मात्र बर्खाको टाइममा मान्छे हुन्न, त्यो भएर अब काउन्टर त समितिले त्यसरी
हजुर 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 हजुर, हामी पनि हिँड्दै आएको आउन त।
ए
त्यही त बस भेट्नुपर्ने बाटोमा मान्छे गएकै थिएन।
अब भरे कि यहाँबाट आएर भोलि उता जाऊ बोकेर जान्छ।
ए
जोडीपानीमा बस बस्छ त्यहाँबाट धनबहादुर हरिबहादुर अनि खेमा बाजे थियो नि, हो उनीहरू सबै हामी तीर्थयात्रा घुम्थ्यौँ नि त्यहाँतिर, आलु बेच्नु जाने, बोसो बेच्नु जाने गर्थ्यो।
हजुर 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 हजुर
यतातिर आइपुग्यो, मन्दिरमा आइपुग्यो है, मन्दिरमा आइपुग्यो।
चन्द्रबहादुर चन्द्रबहादुर त छ होइन अहिले?
अहिले पनि हुनुहुन्छ? हजुर चाहिँ यतैको हुनुहुन्छ?
म यता यता जाएको।
ल मन्दिर परिसरभित्र छिर्यो। जुत्ताहरू त कता खोल्ने, यतै खोल्दा हुन्छ होला नि। गुराँसे देवी यहाँ पनि चढाउने हो, उता फर्केर दर्शन गर्नु पऱ्यो नि।
सधैँ रक्षा गर्ने, जाने नजाने हजुरको सामान सबैजनाको रक्षा गरिदिनु। ओके, आउँला। अब त्यही
यो गुराँसे मन्दिरको विशेषता चाहिँ तपाईँहरूलाई अब मैले बुझेअनुसार चाहिँ म बताउन गइरहेको छु। यहाँ चाहिँ अब आफ्नो मनोकाङ्क्षाहरू पुरा होस् भनेर अनि आफ्नो परिवारजन आफन्तजनहरूको कल्याण होस्, सुख समृद्धि होस् भनेर चाहिँ यस विशेष गरी चाहिँ यहाँ दर्शन गरिने गरिरहेको छ। अब मैले बुझेअनुसार यहाँ स्थानीय हाम्रो अङ्कलले भनेअनुसार चाहिँ बुझेअनुसार चाहिँ देशमा कुनै पनि ठुलो सङ्कट अनि परिवारजनमा सुख कल्याण होस् भन्नको निमित्त चाहिँ यहाँ विशेष गरी दर्शन गर्ने गरिरहेको छ र आफ्नो मनोकाङ्क्षाहरू पनि पुरा हुने भनेर चाहिँ हाम्रो मान्यता रहिआएको छ। ल हजुरहरू कहाँबाट हेर्नुहुन्छ, हजुरले पनि दर्शन गर्नुहोला अब भिडियो मार्फत। गुराँसे देवी मन्दिर यो चाहिँ रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका। यो चाहिँ हामी यता सुनपाती गाउँपालिकाको बाटो हुँदै यता आइन्छ। हामी चाहिँ अब हजुरहरूले कहाँबाट आउनु छ, कुन बाटो आउनु छ त्यो थाहा भएन, तर सुनपातीबाट आउँदै हुनुहुन्छ भने चाहिँ माथि दोरम्बा गाउँपालिकामा आउनु होला है सर। अलिकति म लोकेसन बताउँछु एकैछिनपछि तपाईँहरूलाई। लाग्यो गुराँसे देवीको दर्शन गरेर अब कति वर्षपछि आइन थाहा छैन, आउनु चाहिँ आइछ।
हजुर, यो सब गुराँसे देवीले चाहिँ सबैको रक्षा गरून्, हाम्रो साथसाथै।
अब गुराँसे देवीले सबैजनाको रक्षा गरून्। जसले यो भिडियो हेर्नुहुन्छ, भिडियो हेर्ने हाम्रो साथीहरूको पनि जय होस्,
हजुर, जय होस्। अनि गुराँसे देवी सधैँ उहाँको चाहिँ दर्शन गर्न पाऊँ हामीले, अनि साथसाथै उहाँलाई चाहिँ उहाँको पनि सधैँ उहाँलाई चाहिँ हामीले सधैँ सम्झिन पाऊँ, दर्शन गर्न पाऊँ भन्दै हामी यहाँबाट अहिले घरतिर फर्किँदैछौँ।
दर्शन गर्न पाऊँ, सम्झिन पाऊँ, दर्शन गर्न पाऊँ। अब ओह्रालो लाग्छौँ। अब यता यो बाटो जान्छ, यो बाटो जाउँ। अब हामी जाँदैछौँ घरतिर।
चराले पनि आवाज थप्दैछ।
यस नेचुरल।
हजुर
ल अब यहाँको भ्यूहरू हेर्दै जानुहोस् है तपाईँहरूले। यहाँको वातावरण हेर्नु न, केरला तरकारी त्यहाँ त टन्नै रहेछ यतातिर त, तर यतातिर चाहिँ प्रायः जसो चाहिँ कसैले नचिन्दो रहेछ क्या तरकारीहरू,
हजुर, त्यसो कारणले
प्राकृतिक नेचुरल
यहाँ दर्शन गर्न आउँदै हुनुहुन्छ भनेदेखि हजुरको आफ्नो पर्सनल साधन गाडी बाइकहरू सबै मन्दिरको तलसम्म आउन सक्नुहुन्छ।
पनि लिएर ऊ यहाँ छ पार्किङ गर्ने ठाउँ, त्यहाँलाई पार्क गर्नु सक्नुहुन्छ।
हजुर।
ओ यो तरकारी नाम ओलो क्या, मैले बल्ल थाहा भएछ भने ओलो ओलो।
ए
यो तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, हामीले चाहिँ यसको कुरा गरेको छ, यसको ओलो, यसको नाम चाहिँ ओलो।
ए
तर यो तरकारी चाहिँ खाने गरेको छ, तर हामीलाई चाहिँ थाहा छैन।
चाहिँ भर्खरै भर्खरै मैले थाहा पाएको, मेरो जानकारीमा चाहिँ भर्खरमै थाहा पाएँ। अब हामी चाहिँ फर्किँदैछौँ। आज हाम्रो हाइकिङ बवालै भयो।
हजुर, बाटो चाहिँ मस्त यहाँ सोइलिङ गरेर मन्दिरसम्म आउने बनाइदिनु भएको छ।
ल हेर्नुहोस्, बाटो गजब छ। तपाईँ आफ्नो कार सार पनि लिएर आउनु सक्नुहुन्छ, कुनै आपत्ति छैन।
मजाले।
तपाईँ ढुक्क भएर आउनु सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो हरियाली छ यहाँ, बाह्रै मास यस्तो हरियाली हुन्छ। म अब
गुराँसको बोटहरू हुन्छ, गुराँस ढकमक्क फुलेको हेर्न पाउँछ।
गुराँस तपाईँ चैततिर आउनुभयो भने पनि यहाँ लाली गुराँस फुलेर तपाईँ ढकमक्कै रातै हुन्छ। अब वैशाखतिर आउनु भने ऐसेलो खान पाउनुहुन्छ।
हजुर,
अब अहिले चाहिँ हरियाली मात्रै छ। अब हामी चाहिँ लाग्छौँ ओह्रालो। आज हाम्रो हाइकिङ पनि सकियो। ल हेर्नुहोस् लाली गुराँसको बोटहरू। यो ठाउँको चाहिँ देवीको दर्शन गरिसकेपछि यतातिर यो डाँडातिर पनि छ। अब कपाल आउनु भयो भने गर्लफ्रेन्डसँग आउनु यतातिर छ तपाईँको डेटिङ स्पोट।
मजाले एकदम आराम गर्ने ठाउँ चाहिँ मजा मजाकै छ
अब यता अगाडि छ, गजबको छ, खत्रै छ। ल हामी पनि दर्शन गर्न आइपुग्नु भयो। हामी चाहिँ ओह्रालो लाग्दैछौँ। आज पहिलो दर्शन गर्ने हामी रहेछ है,
होला जस्तो लाग्यो। तर होइन, पहिल्यै त्यहाँ धुपहरू जलिसकेको थियो।
त्यति थाहा। अनि त्यो उसले जलाएको तलतिरकोले
तर उहाँहरू पाठ पढ्दै हुनुहुँदो रहेछ।
पुजारीले
एकदम मजाले बाटो चाहिँ बनाइदिनु भएको छ।
बबालै राम्रो बनाएको छ बाटो चाहिँ।
तर यसमा जम्पिङ खतरा हुन्छ।
जम्पिङ खतरा हुन्छ, तै पनि पुग्छ, गाडी गुड्छ, फस्दैन नि त। तपाईँको गाडी चाहिँ यहाँ उफ्रिन्छ। ल तपाईँ कपालहरू आउनु चाहिँ डेटिङ स्पोट यहाँ माथि छ। तपाईँले जे सक्नुहुन्छ, तपाईँले चाहेको तपाईँले खोजेको छ ठाउँ चाहिँ यहाँ माथि छ।
आउटिङ डेटिङ
आउटिङ डेटिङ। अब यहाँ तलतिर खाजा खाने,
सबै गर्न मिल्छ। खाजा खाने ठाउँको व्यवस्था पनि गरिदिनु भएको छ सानो सानो।
यहाँ तलतिर चाहिँ खाजा खाने ठाउँ चाहिँ
त्यो चाहिँ लिफ्टिङ वाटरको चाहिँ ट्याङ्की हो कि
त्यो त अघि लिफ्टिङ भन्नु खोजेँ मैले,
लिफ्टिङ तलदेखि पानी तानेर ल्याउने यहाँ जम्मा गर्ने, यहाँबाट खाने तयारी गर्दै हुनुहुन्छ।
यहाँबाट बाँडिदिने।
तर गाउँमै मान्छे नै नभएर चाहिँ समस्या भएको।
ल दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 5 र श्री गुराँसी देवी चाहिँ अघि तपाईँलाई भन्छु, अपडेट गर्छु भने चाहिँ। ल यहाँ चाहिँ पोखरी सुक्न लागेको छ।
हजुर, आज रमाइलो भइरहेको छ त्यस।
यता चाहिँ हाम्रो हाइकिङ दर्शन गर्ने हाम्रो हाइकिङ गाइड हुनुहुन्छ उहाँ चाहिँ प्रणेश लामा।
हजुर हजुर, यहाँ पुरानो बासिन्दा भए पनि म पनि गाइड भन्दा पनि आफै चाहिँ खोज्दै यहाँ हिँड्ने भइरहेको छु।
अनि यहाँ चाहिँ
धेरै वर्षपछि गाउँमा आउँदाखेरि यस्तो लाग्दो रहेछ। यहाँ चाहिँ हाट बजार लाग्थ्यो पहिला, मान्छेहरू धेरै बस्दाखेरि।
हाट बजार लाग्थ्यो। अब पूजा सक्यो, अब हाम्रो फास्टिङ ब्रेक हुन जाँदैछ। अब हेरौँ के पाउँछ, चाउचाउ पाउँछ होला। अब त्यो चाउचाउले हाम्रो फास्टिङ ब्रेक हुन्छ।
अब हामी सानोतिर क्याफेटेरियातिर जाँदै, गाउँको क्याफेटेरिया। हामी अहिले चाहिँ दर्शन, गुराँसी देवीको दर्शन गरेर अहिले यो सानो खाजा खाने पसलमा आएर बसिरहेका छौँ। अनि साथसाथै यतिको सुविधा पाउनु भनेको चाहिँ धेरै राम्रो लागिरहेछ। गाउँमा धेरै पछि आएर पनि यो ठाउँ भयो, गाउँको नजिक भए पनि कमै आइन्छ नि त, त्यसै कारणले चाहिँ नयाँ नौलो लागिरहेको छ। हजुरहरू पनि आउनुभयो भनेदेखि माथि दर्शन गरेर यहाँ आएर आराम गर्न सक्नुहुन्छ। साथसाथै यहाँनिर गाउँमा पनि चाउचाउ, चाउमिन अनि साथसाथै चिया, बिस्कुटहरू, खाजाहरू खान सक्नुहुन्छ।
गाउँको चलेको लेटेस्ट खाजा खान सकिन्छ।
अब यो ठाउँ चाहिँ यस्तो रहेको छ, हजुरहरूलाई म देखाउँछु। हाम्रो साथी चाहिँ यतातिर हुनुहुन्छ है, हामी सँगै आइरहेको छौँ।
लास्ट
उहाँलाई चाहिँ सम्धि सम्धि भनेर म सम्बोधन गर्छु। अनि उहाँ चाहिँ पाँचथरदेखि हाम्रो गाउँसम्म आएर चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
ल
अनि उहाँको च्यानलमा तपाईँहरूले चाहिँ देख्नुभयो भने फलो गरिदिनु होला, साथसाथै सब्सक्राइब गरिदिनु होला।
यहाँ धुपीको रुख पनि रहेको छ। एकदम हामी अहिलेमा चाहिँ माथि गुराँसी देवीको मन्दिर चाहिँ माथि पर्छ, त्यहाँदेखि तल झरेर हामी यहाँ अहिले खाजा खाने ठाउँमा आइपुगिरहेछौँ।
20 रुपियाँ खाउँ ल, 20 रुपियाँ छ।
हाम्रो चिया पनि आइपुगेको छ। अनि एकदम रमाइलो, उहाँले खाजा अर्डर गरेको अनुसारले हामी चाहिँ भर्खर पानी पिएर हामी साथसाथै चिया खाँदैछौँ।
हाम्रो खाजा आइपुग्यो।
उहाँको पसल चाहिँ यस्तो रहेको छ, एकदम मजाको छ। भन्ज्याङ रेस्टुरेन्ट एन्ड कटेज भन्नुभएको रहेछ। खुसी लाग्यो, धन्यवाद हजुर। अब हामी चाहिँ खाजापछि हामी अरू अरू दृश्यको लागि हामी हजुरहरूलाई देखाउनेछौँ।
ल हाम्रो खाजा आइपुग्यो, सुरु भयो हाम्रो आजको फास्टिङ ब्रेक।
हजुर, ब्रेकफास्ट चाहिँ आज
के छ? Coconut crunch, coco crunch.
coco crunch बिस्कुटको साथमा गाउँको शुद्ध पानी, मुहानकै पानीको साथ चिया बनेको छ। चिया पनि मजाको बनाइदिनु भएको रहेछ। हामीले चिनी अलिक कम भनेर भनेका थियौँ। ए म त पुरै कालो भयो त्यो।
आऊ आऊ न, आऊ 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 न, आऊ भन्छु।
हाले हाले लिनुहोस् लिनुहोस्। ए अँ ल
ल ल ल ल लासो लासो
लिनुहोस्, किन ठिक हस्, लासो लासो। हस् हस्, बस्नु बस्नु। हस्, सिलाइहालेँ कि। अहिले कतिमा पढ्नुहुन्छ नि? स्कुल जानुहुन्छ? ए हजुर, नलजाउनु।
लजाउनु भएन नि त हौ दाइहरूसँग।
खतरा कालो देखेछ हौ, खतरा कालो देखेछ। राम्रोसँग डढेछ काठमाडौँमा
एन्टीलाइट परेको छैन
होइन?
हो, हामी उतापट्टि हुनुपर्छ न, ठाउँ न ठाउँ।
होइन भयो भयो, मैले छिटो फटाफट खाइदिएँ। अब हेरेर हाम्रो ब्रेकफास्ट पनि सक्यो अब।
यो कुमालकोटी छ भने बार्ला होइन, यो कुमालकोटी हो।
बार्ला होइन?
यो कुमालकोटी थाहा हुन्छ क्या त्यसरी।
ए आकाशमा जाँदैन?
यो त किरा खोजेको अरे।
ए
ल हामी चाहिँ लाग्यो यतातिर।
वे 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 वे
यसले टोक्दैन,
नदिनुहोस् है। यो चाहिँ पुरानो छोड्दैन रहेछ यहाँनिर।
पुरानो छोड्दैन।
हजुर
ल यो के हो हामी बुझ्नु त बुझ्दैन, के लेख्या जसरी बुझ्नुहुन्छ हजुरले पढ्नु होला।
हजुर त्यो उद्यान भाषामा लेखेको हुन्छ।
टिबेटन भाषामा। अब चाहिँ हामी जान्छौँ माथि भगवान् गौतम बुद्धको
मूर्ति भएको ठाउँतिर
मूर्ति रहेछ, मूर्ति भएतिर जान्छौँ उकालो। ल ए सम्झीले त कोरा लगायो, म त कोरा नलाएँ त,
हो भने भने
मैले कोरा नलाएँ माथि, म त माथि मात्रै कोरा लाउनु।
भने ल जाउँ। ल यस्तो स्टेप बनाइदिनु भएको छ यहाँबाट माथि चढ्ने। हामी अगाडि बढ्दैछौँ। यहाँ तपाईँ माथि दर्शन गरेर आउनु भएपछि, गुराँसी देवीको दर्शन गरेर आउनु भएपछि यहाँनिर एउटा बुद्धको मूर्ति बनेको छ। अनि यहाँ चाहिँ सधैँ जुन मोलाम सधैँ बजिराखेको हुन्छ, यो गुम्बाको एउटा पोलमा चाहिँ लगाइदिनु भएको छ। हो भने भने
यहाँ त बार पनि लागेको छ त।
हजुर, अहिले बस्नको लागि हो भने
ल यो भगवान् गौतम बुद्धको मूर्ति छ।
भने
अब भिडियो बनाउँदै म कोरा लाउँछु यता।
हजुर।
हुन्छ, तपाईँहरू गुराँसी देवीको दर्शन गरिसकेपछि जोडी आउनको लागि, जोडीहरूको लागि चाहिँ एकदम डेटिङ स्पट यता पनि देखाउँछु है तपाईँहरूलाई। अलिकति जुम गरेर देखाउँछु यसो छैन।
फुटबल ग्राउन्ड चाहिँ मजाको बनेको छ, तर खेल्ने मान्छे नभएर।
फुटबल ग्राउन्ड राम्रो छ, यो डेटिङ स्पट हो। अरू त भिआइपी स्पटहरू यहाँ चाहिँ, यहाँ तलतिर खाजा खाँदाखेरि चाहिँ यसो सोधेँ अङ्कललाई, डेटिङ स्पट कपालहरूको लागि है। यता यता छ यता। अब त्यहाँ एउटा कोरा लाउनु पऱ्यो।
BM5 के हो यो चाहिँ? यता छौँ आज हामी चाहिँ यता छौँ, गोगन पानी यता तल नि त।
हजुर यता गऱ्यौँ।
ल अब हामी यसो जान्छौँ नि त।
हजुर
अब हामी यताबाट दर्शन गरिसकेपछि यता ओह्रालोबाट चाहिँ यता घुम्छौँ।
गुम्बाको अर्को एउटा फोटो भिडियो हान्ने। यो देखिरहनु भएको ठाउँ चाहिँ गुराँसे देवी माथि डाँडामा छ, माथि जङ्गलभित्र। अनि त्यहाँबाट फर्केर तल झरिसकेपछि हामीहरू यहाँ बुद्धको स्तूप यहाँनिर बनेको छ, यहाँ आइपुगेको छ। एकदम रमाइलो छ। अनि त्यहाँबाट हामी दर्शन गरेर कोरा लगाएर हामी अगाडितिर बढ्दैछौँ। यता साथी तयारी हुँदै हुनुहुन्छ तल जानलाई। यता चाहिँ फुटबल ग्राउन्ड पनि देख्न सक्नुहुन्छ। यता चाहिँ सुनापाती गाउँपालिकाको कार्यालय अनि साथसाथै गोगनपानी भन्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम रमाइलो ठाउँ छ। यदि घुम्न आउनुभयो भनेदेखि तपाईँहरूले एकदम मनोरम वातावरणको साथ रमाइलो गर्न सक्नुहुन्छ। साथीहरूसँग आउनुभयो भनेदेखि एकदम जङ्गलभित्रतिर पनि मजाले घुम्न सक्नुहुन्छ। शीतल ताप्दै तपाईँ हिँडेर आउँदाखेरि पनि थकान मेटिसकेको हुन्छ। जुन तलदेखि आउँदा थकाइ लाग्छ त्यो थकान पनि मेटिसकेको हुन्छ। एकदम नेचुरल तरिकाले चाहिँ हिलिङ भइहाल्छ आफै। धन्यवाद। यो चाहिँ फुटबल ग्राउन्ड रहेको छ। फुटबल ग्राउन्ड भए पनि अब गाउँमा बस्तीमा चाहिँ मान्छेहरू कम भएको कारणले अहिले यो यतिकै संरचना मात्रै बनेको छ। साथसाथै यो चाहिँ यतिकै रहेको छ भनौँ न। दुःखको कुरा यसको सदुपयोग भएको छैन। एकदम बस्ने ठाउँहरू पनि विकास त भइराखेको छ, तर पनि यसको सदुपयोग गर्ने मान्छेहरू चाहिँ नभएको नभएको महसुस भइरहेछ। ओके, अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ
एकदम दामी भइरहेछ।
रामेछाप यहाँ गुराँसे देवीमा दोस्रो पटक आउँदाखेरिको अनुभव?
दोस्रो पटक एकदम रमाइलो भइरहेछ। पहिला राम्रो भएर फेरि आएको, फेरि पनि आइन्छ।
हजुर भन्ने चाहिँ आशा गर्दै अब हामी घरतिर लाग्छौँ।
अब घरतिर जान्छौँ। अब एउटा भिडियो एक दुईवटा भिडियो बनाउँछौँ अनि फेरि हामी लाग्छौँ ओह्रालो।
एकदम रमाइलो ठाउँ छ, ठुलो ठाउँ बनाइदिनु भएको छ यहाँनिर चाहिँ फुटबल ग्राउन्डको लागि।
र यो त
एकदम मजा आएको छ।
तर पोल त साह्रो पर गाह्रो हो त्यो।
हजुर कोर्ट धेरै ठुलो जस्तो छ। साथीको सिनेमेटिक यति यहाँ चाहिँ।
ओहो, अब ज्यानहरू चाहिँ लाग्यो गुराँसे देवी दर्शन गरेर।
हजुर
अब हाम्रो चाहिँ फर्क्यो अब
यात्रा एक्सप्रेस धारापानी,
एक्सप्रेस धारा पनि।
एक्सप्रेस धारापानी।
अब
अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ हेर्नु होला।
जहाँ चाहिँ तल।
यदि मन लाग्छ भनेदेखि गुराँसे देवीको दर्शन गर्न आउनु होला। हामीले जुन भिडियोमा देखाएका छौँ अझै त्योभन्दा पनि धेरै राम्रो छ।
अब भिडियोमा चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने बाहिर जति हामीले देखाउनु खोज्छ क्यामेरा त्यस्तै चाहिँ अब अलि नआउनु सक्छ।
तपाईँहरू आफ्नै अनुभव पनि गर्न सक्नुहुन्छ।
त्यही भएर चाहिँ तपाईँ आफै आएर दर्शन गरेर यहाँको प्राकृतिक सौन्दर्यको चाहिँ मनोरञ्जन लिएर अनि कमेन्ट गर्नुहोला। यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर
आजको भिडियो चाहिँ यति भन्दै बाई बाई, भेटौँला फेरि नयाँ भिडियोमा।
हस्, अर्को नयाँ भिडियोमा।
Bye bye.
Bye, take care. आशा गरौँ